नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी कानुन दिवसको सन्दर्भ पारेर फौजदारी न्याय र मानवाधिकारका सवालमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही र जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नारायण डाँगी। नेपालको आधुनिक न्याय प्रणालीको प्रारम्भका रूपमा विक्रम सम्वत 2009 साल वैशाख 26 गते नेपाल प्रधान न्यायालय ऐन 2008 जारी भई लागू भएको दिवसको सम्झनामा प्रत्येक वर्षको वैशाख 26 गतेलाई कानुन दिवसको रूपमा मनाइँदै आएको छ। वैशाख 26 गते कानुन दिवस अर्थात् नेपालमा न्यायिक स्वतन्त्रता र पृथकीकरणको, शक्ति पृथकीकरणको जग बसेको दिनको रूपमा सम्झने गरिन्छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गर्दै प्रधान न्यायालयलाई न्यायिक अधिकार प्रदान गरेको दिनको रूपमा पनि कानुन दिवसलाई लिइन्छ। 2008 सालमा स्थापना भएको प्रधान न्यायालयले नेपालको शक्ति पृथकीकरणको सिद्धान्तलाई स्थापित गराएको थियो र त्यही दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेका दिन कानुन दिवस मनाइँदै आएको छ। यसै सन्दर्भमा हामी सबै न्यायकर्मीहरूलाई शुभकामना प्रकट गर्न चाहन्छौँ र न्यायपालिकाको सर्वोच्चता र पीडितको न्यायको पहुँच र सबैको अधिकार संरक्षण होस्, न्यायमा पहुँच पुगोस्, हाम्रो पनि रेडियो इजलासको तर्फबाट सबैलाई शुभकामना। आदरणीय श्रोताहरू, यसै विषयको सेरोफेरोमा रहेर आजको रेडियो इजलासमा हामी न्याय दिवसको सन्दर्भमा फौजदारी न्याय प्रणाली, यसको कार्यान्वयन अवस्था, देखिएका चुनौती र सुधार गर्नुपर्ने पक्षहरूका विषयमा आज बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही र जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता नारायण डाँगी। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बारको अध्यक्षज्यू, आज कानुन दिवस, यस सन्दर्भमा यहाँको मन्तव्य अथवा भनाइ के रहन्छ?
आज हामी विशेष गरी कानुनका, विशेष गरी हामी कानुन व्यवसायको र अहिले पनि हाम्रो अदालतमा यही कानुन दिवस सन्दर्भमा कार्यक्रम रहेको छ। यही सन्दर्भमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कानुन दिवसको उपलक्ष्यमा यहाँहरूका मानवाधिकार, कानुन प्रदान गरेका अधिकारहरू संरक्षित रहून् र कानुन तत्त क्षेत्रमा निकायमा कार्यान्वयन बस्ने जुन पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई कानुनको सही रूपमा सदुपयोग गर्ने सद्बुद्धि आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरेर आजै फेरि माता तीर्थ औँसी परेको हुँदैन, सम्पूर्ण आमाहरूलाई पनि म यसै कार्यक्रमबाट नमन भन्छु। हस्।
हजुर, आज हामी माता, जसको कारणले हामी सुन्दर संसार देख्न पायौँ, जन्म लिन पायौँ, माता तीर्थ औँसी मातालाई पनि आज सम्झना गर्छौँ। डेस साहब, आज कानुन दिवसको सन्दर्भ, यहाँहरू कानुन कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ, यहाँ प्रहरी कार्यालयको प्रवक्ता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णमा पुनः नमस्ते। अब कानुन दिवसको अवसरमा हामी कानुन कार्यान्वयन गर्ने सबै अब निकायहरू र कानुनको पालना गर्ने आम नागरिकलाई पनि यो कानुनको कार्यान्वयनबाट यो विधिको शासन कायम गर्न सफलता मिलोस्, यो शुभकामना भन्न चाहन्छु।
हजुर, बार अध्यक्षज्यू, आज कानुन दिवस मनाइरहँदा विशेष गरेर शक्ति पृथकीकरणको सिद्धान्तलाई स्थापित गरेको र न्यायपालिकालाई कार्यपालिकाको चङ्गुल छायाबाट मुक्त राखेर एउटा स्वतन्त्र रूपमा सञ्चालन भएको दिनको रूपमा चाहिँ स्मरण गर्दै मनाइन्छ। यो सन्दर्भमा कानुन दिवसको सान्दर्भिकता के छ आजको दिनमा?
बसन्तजी, अहिलेको हामी 21 शताब्दीका नागरिक, विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यता, जहाँसम्म कुनै पनि देश स्वतन्त्र र सक्षम र सबल हुनका लागि जबसम्म स्वतन्त्र न्यायपालिका रहन सक्दैन तबसम्म नागरिकका मौलिक हक अधिकार कानुन पनि हुन सक्दैन। त्यसकारण त्यही सन्दर्भमै यो शक्ति प्रतिरोध सिद्धान्त अनुसार सरकारका तीनटा अङ्ग न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका र प्रत्येकलाई आफ्नो क्षेत्र सीमाभित्र रहेर सबैले आफ्नो कार्य एकअर्काको चाहिँ हस्तक्षेप गर्न नपाउने भन्ने उद्देश्यका साथ पनि आज यो कानुन दिवस मनाइरहेको सन्दर्भमा छ। विशेष गरी मैले अघि पनि भनिसकेँ, एउटा लोकतान्त्रिक राज्य र लोकतान्त्रिक पद्धति विकासका लागि जबसम्म स्वतन्त्र न्यायपालिका रहन सक्दैन तबसम्म नागरिकका मौलिक हक लगायत आम नागरिकका जनसरकारका विषयलाई उठान गर्न सकिँदैन। त्यसकारण चाहिँ कानुन दिवसको सन्दर्भमा पनि विशेष गरेर न्यायालय, प्रधान न्यायालय स्थापना भइसकेपछि हरेकका आफ्ना सीमा तोकिएको छ, ती सीमा क्षेत्रभित्र रहेर नागरिकका हक अधिकार, मौलिक हक सबैलाई कार्यान्वयन गर्न सहज होस् भन्ने उद्देश्य साथ यो कानुन दिवसको सन्दर्भमा प्रधान न्यायालय स्थापना भएको हो। यही सन्दर्भमा मैले अघि पनि भनिसकेँ, नागरिकका सर्वप्रथम विश्वव्यापी मानवाधिकार घोषणा मानवाधिकार दिवस सन्दर्भमा पनि नागरिकका मौलिक अधिकारहरूलाई जब कुनै पनि व्यक्तिले अपहरण गर्न नसकोस् भन्ने उद्देश्यका साथ पनि न्यायालय स्थापना भएको जस्तो लाग्छ बसन्तजी मलाई।
हजुर, यो सन्दर्भमा अलिकति सैद्धान्तिक रूपमा कुरा गरौँ। अहिले शक्ति पृथकीकरणको सिद्धान्त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका होइन, चेक एन्ड ब्यालेन्स, शक्तिको सन्तुलन र नियन्त्रण भनिन्छ। त्यो अवस्थाले हेर्दा पछिल्लो समय कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ? के स्वतन्त्र छ न्यायपालिका?
बसन्तजी,
कार्यपालिका चङ्गुलबाट मुक्त छैन?
एकदमै वास्तवमा एकदमै जेन्युन कुरा उठाउनु भएको छ। कुनै पनि राज्य व्यवस्थाको मेरुदण्ड भनेको न्यायपालिका हो र त्यसलाई न्यायपालिकालाई स्वतन्त्र राख्न सर्वप्रथम भनेको यो चाहिँ हाम्रो चाहिँ देशको अहिले सिनारी हेर्दाखेरि राजनीतिक अस्थिरता छ। यो राजनीतिक अस्थिरताले गर्दा नै अहिले चाहिँ कता न कता नागरिकका मौलिक हक अधिकार पनि हनन भएको र कहिलेकाहीँ सर्वोच्चमा कहिलेकाहीँ त्यो अवस्था देखिएको अवस्था विद्यमान छ। त्यसकारण म सम्पूर्णलाई जो तत्त निकायमा बस्नु भएको छ र नेतृत्वलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई सबैलाई कानुनले केही सीमित क्षेत्राधिकार दिएको छ, त्यो आफ्नो अधिकार र क्षेत्रभित्र रहेर नै कानुनको सही कार्यान्वयन गर्न सकेपछि मात्रै स्वतन्त्र न्यायपालिका रहन सक्छ जस्तो लाग्छ मलाई। तर पछिल्लो क्रममा हेर्दाखेरि राजनीतिक दलहरू कता न कता हाम्रो न्यायालय पनि प्रभावित भयो कि भन्ने कुरा कता कता देखिएको छ अवस्था।
हजुर हजुर, हामी त्यसमा व्याख्या गर्छौँ। डेस साहब, जस्तो यहाँले अपराध अनुसन्धान र चाहिँ गर्नुहुन्छ होइन, त्यो सन्दर्भमा आज हामी शक्ति पृथकीकरणलाई पनि जोडेर कुराकानी गर्दैछौँ। के अहिलेको अवस्थामा प्रहरी स्वतन्त्र छ अपराध अनुसन्धान गर्न? आफ्नो अधिकार क्षेत्रको प्रयोग गर्नलाई स्वतन्त्र छ प्रहरी?
स्वतन्त्र छ। अब अपराध अनुसन्धान गर्ने, कानुन कार्यान्वयन गर्ने one of the major component चाहिँ प्रहरी हो र यसका अतिरिक्त अन्य निकायहरू पनि छन्।
हजुर
अघि सरले भने जस्तै अब कानुनको निर्माणकर्ता, कानुनको कार्यान्वयनकर्ता र कानुनको व्याख्या गरेर त्यसको न्याय निरूपणकर्ताहरू विश्वव्यापी मान्यता र नेपालको संविधानले पनि त्यसलाई चाहिँ स्पष्ट पारिदिएको छ, छुट्टा छुट्टै क्षेत्राधिकारहरू छुट्याइदिएको छ।
हजुर
यद्यपि विभिन्न समयमा ती द्वन्द्वहरू आउँछन्, द्वन्द्व जहाँ पनि हुन्छ, त्यसैको लागि त्यो चेक एन्ड ब्यालेन्सको पनि मेकानिजम बनाइदिएको छ।
हजुर हजुर
द्वन्द्व हुन्छ, त्यसमा चेक एन्ड ब्यालेन्स हुन्छ र अलिकति एउटा कानुनलाई सहज रूपमा कार्यान्वयन गर्न पनि त्यसले मद्दत नै पुर्याउँछ।
हजुर, यस सन्दर्भमा कुरा गर्दा नेपाल प्रहरी अपराध अनुसन्धानमा एकदमै अन्तर्राष्ट्रिय स्तरमै ख्याति भनौँ न विज्ञताको कुरा गरिन्छ। त्यो भनिरहँदा नेपाल प्रहरी विभिन्न राजनीतिक नेतृत्व सरकारका अङ्गहरूबाट प्रभावित हुन्छ, निष्पक्ष अनुसन्धानमा कहिलेकाहीँ त्यो चाहिँ असर पर्छ भन्ने कुराहरू पनि आउँछन्। पछिल्लो समय के छ अवस्था?
यसलाई अब जिल्ला प्रहरी कार्यालय बाँकेको सन्दर्भमा हेर्दा या समग्रमा नेपाल प्रहरीकै सन्दर्भमा हेर्दै गर्दा प्रहरी अपराध अनुसन्धान गर्न स्वतन्त्र छ, सक्षम छ। अब यदा कदा त्यस्ता कुराहरू आउँछन्, ती कुराहरू आउँदैमा प्रभावित भइहाल्ने या त्यो प्रभावित भयो भनेर त्यसको भिक्टिम हुने भन्दा पनि अब त्यसलाई सहज रूपमा ग्रहण गरेर कानुनसम्मत तरिकाले कानुन कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीमा हामी अगाडि बढ्छौँ।
हजुर, भनेपछि आउँछ, तर यहाँहरू व्यावसायिकताको कसीको कुरा गर्दा व्यावसायिकतामा नेपाल प्रहरीको अवस्था कस्तो छ?
व्यावसायिक रूपमै गर्ने सबै कानुन कार्यान्वयन हामीले चाहिँ व्यावसायिक रूपमै र कसीमै रहेर हामीले कानुनको कार्यान्वयन गर्ने हो। अब त्यसमा समस्याहरू हुन सक्छन्, त्यो कुनै इन्डिभिजुअल बेसिसमा त्यस्ता समस्याहरू देखिन सक्छन्। समग्रमा प्रहरीले पेसागत आफ्नो सक्षमता, पेसागत दायित्वकै आधारमा अपराध अनुसन्धान गर्ने काम गर्छ, अपराध नियन्त्रणका कामहरू गर्छ र समग्रमा आम जनताको जीवधनको रक्षा गर्ने कामहरू चाहिँ त्यसले गर्छ।
हामी लोकल कन्टेक्समा कुरा गरिरहेछौँ बार अध्यक्षज्यू, जस्तो शक्ति पृथकीकरण, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अन्तर, त्यो अन्तर्गतको प्रहरी हामी त्यो विषयलाई आज फोकस गर्छौँ होइन। त्यो हिसाबले हेर्दा अहिले जुन प्रहरीको अपराध अनुसन्धान, शान्ति सुरक्षाको काम छ, व्यावसायिकताको कसीमा कसरी उभिएको पाउनु भएको छ अहिले?
हुन त वास्तवमा अघि क्वेसन गर्नुभएको छ हाम्रो नायब सरलाई, वास्तवमा उहाँका चाहिँ लिमिटेसन छन्, उहाँका आफ्ना केही बाउन्ड्रीहरू छन्, त्यो पनि हो। तर मैले समग्रमा हेर्दाखेरि जसरी उहाँ त्यो कुरा म सहमत छैन। किन छैन भन्दाखेरि त्यो देखिन्छ सामान्यतया मैले अघि पनि भनिसकेँ, कानुनले केही क्षेत्राधिकार छ, कसै कसैका इन्ट्रेस्टका कुराहरू हुन्छन्, जहाँ इन्ट्रेस्ट बाजिन्छ नि त्यो बेला अनि स्वतन्त्र न्याय प्रहरीलाई काम गर्न दिएको अवस्थामा दिएको हुँदैन।
हजुर हजुर, इन्ट्रेस्ट अलिकति प्रश्न पार्दैन श्रोतालाई बुझ्ने गरी।
त्यस कारण मैले अघि पनि भनिरहेको छु, कहिलेकाहीँ इन्ट्रेस्ट त कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विशेष गरेर पोलिटिकल राजनीतिक रूपमा एक अर्का कार्यकर्ताहरूलाई कसरी चाहिँ त्यसको प्रयोग गरेर आफूले फाइदा लिन सकिन्छ भन्ने जुन मानसिकताबाट उहाँ ग्रसित हुनुहुन्छ नि, त्यसले कहिलेकाहीँ स्वतन्त्र, जस्तै अघि नै भनिसक्नु भएको छ न्यायपालिका, वास्तवमा स्वतन्त्र रूपमा उहाँलाई काम गर्न कता न कता अलि बाधा अडचन देखिएको अवस्था देखिन्छ। त्यो हुन त उहाँले भन्न सक्नु भएन, त्यो ठिक उहाँको चाहिँ लिमिटेसन छ। तर एज अ हामी चाहिँ मानवाधिकारकर्मी भएको हिसाबले पनि यी कुराहरू भन्नुपर्छ जस्तो लाग्छ मलाई। मैले अघि पनि भनिसकेँ कि कानुन कार्यान्वयन गर्ने निकायलाई हामीले अघि पनि भने राजनीतिक दलहरूले स्वतन्त्र रूपमा छोडिदिने हो भएपछि वास्तवमा नेपालको प्रहरी अब्बल छ, त्यसमा कुनै दुविधै छैन। त्यसकारण म के कुरा गर्व गर्छु भन्दाखेरि नेपाल प्रहरी सक्षम छ, त्यो सक्षमताको कार्यान्वयन गर्न चाहिँ दिनुपर्छ भन्ने कुरा म राख्छु। एकदम मानव अधिकार कर्मी हिसाबले पनि स्वतन्त्र वास्तवमा पीडितले न्याय पाउनुपर्छ र निरपराधी फस्नुहुन्न र क्राइम गरेको मान्छे उन्मुक्ति पाउनुहुन्न भन्ने त्यो मेरो पनि जोरदार रूपमा माग रहेको छ। त्यसका लागि मैले अघि भनिसकेँ, जो कार्यान्वयन गर्ने तत्त्व निकायमा हुनुहुन्छ, त्यसै गरी राजनीतिक दलहरू हुनुहुन्छ, सबैले आफ्नो सीमा क्षेत्रभित्र बसिदिएपछि वास्तवमा सभ्य समाज, शान्ति सुरक्षा कायम गर्न सहजता प्रदान हुन्छ भन्ने कुरा आयो। र तर नेपालको सन्दर्भमा हेर्दा त्यो चाहिँ कता कता कहिलेकाहीँ त्यो अवस्था देखिएको अवस्था विद्यमान छैन। म आजको यो कानुन दिवसकै सन्दर्भमा सम्पूर्णलाई त्यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूका सबैका लिमिटेसन छन्, त्यो लिमिटेसनमा रहेर आफ्नो काम गर्नुहोस् र कानुनले क्षेत्राधिकार तोकेको छ र त्यसै नै उहाँलाई काम गर्न दिएपछि मात्रै वास्तवमा रियल पीडितले चाहिँ न्याय पाउनेछ भन्ने अनुभूति, त्यो अनुभूति हुन पाउनेछ भन्ने कुरा म राख्छु बसन्त यस कार्यक्रममा।
यो कानुन दिवसकै कुरा गर्दा कानुनभन्दा माथि कोही पनि छैन होइन, हामी कानुन अन्तर्गत नै छौँ। यो कुरा गर्दा कहिलेकाहीँ प्रहरीलाई चाहिँ कमान्डको आदेश पनि पालना गर्नुपर्छ, कानुनको कार्यविधि र ड्यु प्रोसेस एकातिर हुन्छ होइन। कहिलेकाहीँ माथिल्लो निकाय सरकारका अङ्गहरूले पनि एउटा आदेश गरेको अवस्थामा त्यसमा चाहिँ कानुनको व्यवस्था एकातिर, आदेश पालना गर्नुपर्ने अर्को अवस्थामा चाहिँ कहिलेकाहीँ समस्या पनि आउँछ भन्ने गरिन्छ। के छ अवस्था देश साहब?
यसमा मैले हजुरले अघि भने जस्तै फेरि पनि त्यो कुरा दोहोऱ्याएँ, कमान्ड आदेश भनेको कानुन सङ्गत नै हुन्छ। कानुन सङ्गत बेगरको कानुनभन्दा बाहिर गएर गरेको कमान्ड आदेश त्यो आदेश हुँदैन र त्यसको कार्यान्वयन भएको पनि देखिँदैन। कानुनको सन्दर्भमा, आदेशको सन्दर्भमा भन्दै गर्दा यति कुरा मैले हजुरलाई अनुरोध गरेँ र अघि सरले पनि
भनेपछि गैर कानुनी आदेश पालना गर्नुहुन्न,
त्यो हुँदैन, त्यो भएको त्यो हुँदैन। अब ती यदा कदा इन्डिभिजुअल बेसिसमा भएका समस्याहरूलाई समग्रमा सायद हेरिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। र अर्को अघि सरले भने जस्तै अब कानुनको अल्टिमेट मकसद उद्देश्य भनेको एउटा विधिको शासन कायम गराउने हो। त्यसको लागि कानुन कार्यान्वयनकर्ता हामी ल इन्फोर्समेन्ट एजेन्सी भनेको एउटा पाटो मात्र हो।
हजुर।
यसको मेजर पाटो भनेको यसको पालना गर्ने आम नागरिक हुन्।
हजुर।
आम नागरिकबाट पनि त्यो कानुनलाई पालना गर्ने त्यो लेभलको सचेतीकरण हुन आवश्यक छ, त्यो लेभलको अवेरनेस त्यो हुन आवश्यक छ।
हजुर।
र त्यो हिसाबले आम नागरिकलाई कानुनको पहुँचमा ल्याउने, कानुन पालना गर्नलाई एउटा ल अबाइडिङ सिटिजन बनाउनेतर्फ हामीले के कस्ता प्रयासहरू गर्छौँ, के कस्ता प्रयासहरू गरेका छौँ भन्ने कुराले पनि कानुन कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुराहरू इङ्गित गर्छ।
हजुर। बार अध्यक्षज्यू, जस्तो अहिले हामी सुधारकै लागि कुरा गरिरहेछौँ होइन, हामी त व्यक्ति विशेष भन्दा पनि सिस्टम र चुनौती र समाधानका कुराहरू तर्फ छलफल गर्दैछौँ। यसरी हेर्दाखेरि अहिले फौजदारी न्यायको कार्यान्वयन सम्पादनको सन्दर्भलाई लिएर हेर्दाखेरि अहिले पछिल्लो अवस्थामा फौजदारी न्यायको सम्पादन कसरी भइरहेको पाउनु भएको छ?
बसन्तजी, अघि पनि कुरा धेरै कुरा आइसकेको छ। सामान्यतया मैले पनि अघि पनि भनिसकेँ, कानुन कार्यान्वयन गर्ने तत्तर निकायले आफ्नो क्षेत्राधिकार भएर कानुनलाई सही रूपमा कार्यान्वयन गर्न सकेपछि वास्तवमा रियलले न्याय पाउँछ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हुन त त्यो मान्छेको व्यक्तिगत स्वभाव पनि हुन्छ, व्यक्तिगत आचरण पनि हुन्छ। कहिलेकाहीँ यदा कदा के हुन्छ भन्दाखेरि कानुन कार्यान्वयन गर्ने व्यक्ति मै नै सर्वेसर्वा हो कि भने कहिलेकाहीँ त्यो अनुभूति भएको छ, अलि त्यो चाहिँ कता कता त्यो देखिन्छ।
स्वेच्छाचारी भावना आउँछ।
त्यसकारण म यसै रेडियो इजलास मार्फत उहाँलाई सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका सबैका कानुनले निर्धारण गरेको लिमिटेसन छ, त्यो लिमिटेसनभित्र रहेर व्यक्तिका मानवाधिकार, स्वतन्त्रता तथा हरेक कुराको सम्मानपूर्वक यदि तपाईँले कार्यान्वयन गर्न सक्नुभएपछि मात्र कानुनले परिकल्पना गरेको समाज, कानुनले परिकल्पना गरेको जुन चाहिँ अवधारणा छ त्यसले मात्र शाश्वत साकार रूपमा लिन पाउँछ जस्तो लाग्छ मेरो बुझाइबाट होइन।
मलाई यसैमा अलिकति स्पेसिफिक हौँ बार अध्यक्ष, जस्तो अपराध अनुसन्धान, अभियोजन र न्याय सम्पादनको छ नि, त्यो तीन चरणमै समस्या छ देख्नुहुन्छ फौजदारी न्यायमा,
त्यसमा दुविधै छैन, तीन चरणमै समस्या छ एकदमै।
जस्तै। हजुर।
जस्तै के हुन्छ कहिलेकाहीँ मैले अघि पनि भने कि कुनै पनि फौजदारीको मुद्दाको पहिलो बेस भनेको अनुसन्धान हो, अनुसन्धान हो।
हजुर।
मैले भने जब अनुसन्धान यदि फेयरसँग हुन पाएन भनेपछि अभियोजनकर्ताले कसरी अभियोजन गर्छ?
हजुर हजुर
अब त्यो अभियोजनकर्ताले फेक अभियोजन गरेका कारणले अदालतमा जाने हो केस त।
हजुर
अनि फेक अनुसन्धान, फेक अभियोजन भएका कारणले न्यायालयले के गर्न सक्छ? त्यसकारण मैले भने मुद्दाको बेस भनेको स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र अनुसन्धान गर्न दिनुपर्छ।
हजुर
यदि यसरी स्वतन्त्र रूपमा काम गर्न पाएपछि मात्रै त्यसको परिणाम जसरी अदालतले चाहिँ भोलि व्याख्या गर्ने हो, त्यो व्याख्या गर्ने वातावरण तलबाट बनेर आइदिनु पर्ने होला नि त।
हजुर हजुर हजुर
त्यो कहिलेकाहीँ अवस्था, कहिलेकाहीँ मिसमास भएको अवस्था देखिन्छ अहिलेको अवस्थामा बसन्तजी।
हजुर हजुर हजुर। देश साहब, जस्तो अनुसन्धानको क्रमलाई लियौँ, अनुसन्धानमा धेरै कुराहरू आउँछन् होइन, हामीले पब्लिकको कुरालाई आज हामी उठाइरहेछौँ होइन, स्पष्ट पार्दैन होला। कहिलेकाहीँ जाहेरी दर्तामा समस्या छ, त्यस्तै गरेर व्यक्तिलाई चाहिँ भनसुन अथवा आग्रह पूर्वाग्रहमा पनि पक्राउ गरिन्छ होइन, ड्यु प्रोसेस थुना पुर्जी नदिएर पनि थुनामा राखिन्छ, थुनाभित्र मानवोचित व्यवहारको पनि अलिक कमी छ, त्यहाँ खानपिन र हिरासत व्यवस्थापनमा समस्या छ, त्यस्तै गरेर पहुँचको आधारमा ढिलो अथवा चाँडो चाहिँ मुद्दा पेस गर्ने कुराहरू छ भनेर यावत कुराहरू सुनिन्छ। कि त्यस्तै हो अथवा फरक छ अवस्था?
यो एक तहमा एक लेभलबाट भनिएका सुनिएका कुराहरू हुन्। अब यसलाई मैले जिल्ला प्रहरी कार्यालयको प्रहरी प्रवक्ता र सूचना अधिकारीको तर्फबाट भन्दै गर्दा हामीले अब हरसम्भव अपराध अनुसन्धानलाई वस्तुपूर्वक एउटा प्रमाणमुखी बनाउने नै प्रयास गर्छौँ होइन।
हजुर
पीडितको पहिलो आवाज सुन्ने पनि अब कानुन कार्यान्वयनकर्ता प्रहरी नै हो र अपराधीको तहसमा पुग्ने एउटा निकाय भनेको पनि प्रहरी नै हो।
हजुर हजुर
र भनेपछि पीडित र अपराधीसँग जोडिने प्रहरी नै हो।
हजुर
यो सन्दर्भमा प्रहरीले निभाउनु पर्ने भूमिकाहरूका सन्दर्भमा प्रहरी कति त्यसमा सक्षम छ, कति स्रोत साधन सम्पन्न छ र कति व्यावसायिक छ भन्ने कुराले निर्धारण गर्छ।
हजुर
यसमा प्रहरीको मात्रै एक्लो प्रयासले मात्रै सबै कुरा परिपूर्ण हुन्छ भन्ने परिकल्पना पनि गर्नु हुँदैन।
हजुर।
यसमा समाजका, राज्यका अन्य निकायहरूले पनि त्यसलाई सपोर्ट गर्ने, साथ दिने कुराहरूमा सबै सजग हुन जरुरी छ।
भनेपछि बारम्बार सवाल आइरहेको छ, यहाँले चाहिँ आशंकाको अथवा पक्राउ गर्दाखेरि अलिकति प्रक्रिया पुर्याइँदैन, त्यसपछि त्यो चाहिँ अलिकति त्यो बारम्बार आइरहने भएर कानुनी प्रक्रिया के छ, चुनौती के छ, हामी कसरी त्यसमा सुधार गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी कुरा गरिरहेछौँ।
त्यो हजुरले अघि मैले प्र्याक्टिकली तपाईँलाई म भने तपाईँलाई अब यसमा हामीले पक्राउ गर्दा कानुन सम्बन्ध नै पक्राउ गर्ने हो, जरुरी पक्राउ पुर्जीले गर्ने हो या पक्राउ पुर्जी समर्थन गरेर गर्ने नै हो
तर निश्चित मुद्दामा होला नि, जरुरी पक्राउ पुर्जी र सबै अवस्थामा त हुँदैन होला।
होइन। अब यस्तो छ, फौजदारी न्याय सम्पादनको क्रममा, अपराध अनुसन्धान गर्ने क्रममा प्रहरीले कानुनको कार्यान्वयन गर्ने, अनुसन्धान गर्ने हो, प्रमाणको सङ्कलन गर्ने हो होइन।
हजुर हजुर
एउटा मुद्दा प्रक्रियामा गएपछि त्यो अपराध अनुसन्धान गर्ने हो। तर हाम्रो समाजको एउटा हामी कुन समाजमा कुन तहमा बसिरहेका छौँ, हामीले गर्ने 50% भन्दा बढी पुलिसिङ त हामीले अहिले पनि समाजको आवश्यकता पनि के छ कि एउटा पञ्चायती कचहरी शैलीमा पनि हामीले काम गरिरहेका छौँ। हजुर यो कुरालाई स्वीकार्नुहुन्छ भने प्रहरीले गर्ने दायित्व, प्रहरीले गर्ने काम त्यो त होइन, तर हाम्रो समाजको आवश्यकता त्यो छ, त्यो गर्नुपर्दाको अवस्था छ।
हजुर हजुर। भनेपछि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको अवस्थामा पनि छलफल गराउने गर्ने, आफ्नो भन्नाले दायित्वभन्दा आफ्नो
त्यो अधिकार क्षेत्रभन्दा बाहिरभन्दा पनि होइन, कानुनले दिएको हामीले जिम्मेवारीभन्दा अतिरिक्त फरक भूमिका पनि हामीले निभाउनु पर्ने यो आवश्यकता अहिले देखिएको छ।
जिम्मेवारी भन्दा पनि फरक भूमिका पनि निभाउनु पर्छ भन्। यसैमा मलाई कुरा गर्न मन लाग्यो, जस्तो न्यायिक समिति छ, अन्य निकायहरू छन्, तर पनि प्रहरी कार्यालयमै भिडभाड लाग्छ, लेनदेन होस् अथवा सामान्य कुरामा, यो के भएर हो?
यो एउटा त्यो हो हजुर, यो कानुन कार्यान्वयन गर्ने अनि अलिकति समाजका अलि स्थानीय तह पनि छ, स्थानीय न्यायिक समितिहरू पनि छन्।
जस्तो जो अरू निकायहरू पनि छन् तर प्रहरीमै भिडभाड हुन्छ, यसले चाहिँ आफ्नो मुख्य कामलाई असर पारेको छ?
अब प्रहरी कहाँ मात्रै उहाँहरू आउनुहुन्छ। अल्टिमेटली यो हामीप्रतिको एउटा विश्वास पनि हो, यसलाई हामीले पोजिटिभ रूपमा पनि लिनुपर्छ। अनि तपाईँ हामी कहाँ नआउनुहोस्, तपाईँको कानुनसङ्गत रूपमा तपाईँको कुरा हामीले हेर्न मिल्दैन भनेर उहाँलाई गेटबाट होइन नआउनुहोस् भनेर बन्देज लगायौँ भने पनि कहीँ न कहीँ हामीले पीडितबाट टाढा भएको, पीडितलाई चाहिँ नहेरिदिएको एउटा समस्या, त्यो विषयहरू त्यहाँ सिर्जना हुनसक्छ।
हजुर
र यो अर्थमा चाहिँ यो समाजका यी यस्ता कुराहरूलाई चाहिँ हाम्रो अतिरिक्त दायित्वको रूपमा हामीले ग्रहण गरेर नै अब पीडितलाई न्याय दिलाउने कार्यमा पनि यी कुराहरू गरिरहेको अवस्था छ।
हजुर, बार अध्यक्षज्यू, जस्तो फौजदारी न्यायकै अनुसन्धानको कुरामा चाहिँ यहाँले गलत भयो भने अभियोजन गलत हुन्छ, न्याय सम्पादनमा पनि असर पर्छ भन्नुभयो। फौजदारी न्यायका मुख्य मान्ने सिद्धान्तहरू होइन, स्वस्थ सुनवाईको कुराहरू, कानुन व्यवसायीसँग पहुँचको कुराहरू, कम्पिटेन्ट अदालतले हेर्नै पर्ने कुराहरू होइन, चाहिँ निर्दोषिताको अनुमानका कुराहरू लगायत धेरै कुराहरू छन् होइन। त्यो कुराहरूको कार्यान्वयन फौजदारी न्यायका मान्ने सिद्धान्तहरूको परिपालना कतिको भएको पाउनु भएको छ?
बसन्तजी, वास्तवमा जेन्युन क्वेसन उठाउनुभयो तपाईँले। म हिजो अस्तिकै घटना भन्छु। हाम्रै कानुन व्यवसायीलाई जसरी एउटा अर्धन्याय निकायमा गएको अवस्थामा होइन, मैले भने अघि भने जसरी एउटा कानुन व्यवसायीलाई कानुन प्रदत्त अधिकार संविधानले गरेका ग्यारेन्टी हक ऊ इन्जोय गर्न पाउँदैन भने आम नागरिकको के छ, यो चाहिँ विचार्ने कुरा छ। अब हिजोकै अस्तिकै सन्दर्भमा हेरौँ, अब हाम्रै साथी एकजना कानुन व्यवसायी कामको सिलसिलामा मालपोत भूमिसुधार कार्यालय कोहलपुरमा जानुभएको छ। उहाँ कामकै सिलसिलामा जानुहुन्छ, कामको सिलसिलामै उहाँलाई एरेस्ट गरेको छ देखिन्छ। अब यसले मैले अघि पनि भने, त्यही उहाँलाई चाहिँ बिचौलिया आरोप लगाइन्छ, त मुद्दा अभद्र व्यवहारमा चलाइन्छ।
तर बिचौलियाको आरोप छ नि त,
यसले गर्दा कता कता वास्तवमै अनि उसलाई पक्राउ पुर्जी चाहिँ राति दिएको अवस्था विद्यमान छ, हामीले प्रत्यक्ष भोग्यौँ उहाँलाई। यसले गर्दा कता कता के हो त भन्ने कुरा कानुन कार्यान्वयन गर्ने निकाय के इमान्दारीपूर्वक कार्यान्वयन गरेको देखियो त? देखिएन नि त। एउटा कानुन व्यवसायलाई त्यस्तो अवस्थामा नागरिक, सामान्य नागरिकलाई के होला, यो चाहिँ विचार्ने कुरा छ। मैले अघि पनि भनिसकेँ कि तपाईँहरूका, मैले भने तत्त निकायमा बस्ने सम्पूर्णलाई आफ्नो क्षेत्राधिकार दिएको छ, त्यो क्षेत्राधिकारलाई सही रूपमा प्रयोग गरिदिनुहोस्, अन्यथा त्यसमा समस्या आउँदैन। अब एकातिर बिचौलिया भनिन्छ, बिचौलिया प्रमाणित पनि त्यो कोर्टबाट भइसकेका पनि छैन। जसरी उहाँले चाहिँ बिचौलिया भनेर जसरी मैले चाहिँ चारजनालाई अरे हाम्रो चाहिँ उसमा लियौँ भनेर जसरी हाम्रै प्रमुख जिल्लाधिकारीबाट त्यो कुरा आयो, वास्तवमै त त्यो निकायको व्यक्तित्वबाट त्यसरी जसरी आयो त्यो चाहिँ अलिकति कानुन र संविधानले गरेका ग्यारेन्टी जुन हाम्रो चाहिँ मौलिक हक अन्तर्गत गरेका न्याय सम्बन्धी धारा 20 मा भएका व्यवस्थालाई अब एउटा बारको अध्यक्ष जसरी म उहाँलाई चाहिँ मेरो साथीलाई तत्कालै 12 बजे एरेस्ट गरिन्छ, 6:30 बजीसम्म साथी कहाँ छ भनेर हामी चाहिँ पाउँदैनौँ के। यसले के वास्तवमै अनि परिकल्पना गरेको त्यही होला त, तत्कालै उसले चाहिँ आफ्नो परिवारलाई भेट्न पाउने अथवा कानुन व्यवसाय भेट्न पाउने, हामीले भेट्न पाएनौँ।
भनेपछि कानुन व्यवसायीले पनि भेट्न पाउनु भएन।
यसले चाहिँ कता कता के इङ्गित गरिरहेको छ भन्ने कुरा मैले जति पनि हामी चाहिँ कानुनमा व्यवस्था गरौँ, चाहिँ संविधानमा व्यवस्था गरौँ, जबसम्म मान्छेको आचरण व्यवहारमा प्रवृत्तिमा चेन्ज हुँदैन नि बसन्त सर, तबसम्म कानुन कागजमै सीमित भएको जस्तो मेरो अनुभूतिमा कता कता अस्तिको घटना त्यो चाहिँ छर्लङ्ग भएको अवस्था त्यो देखिएको छ बसन्तजी अहिलेको अवस्थामा।
हजुर, प्रवक्ताज्यू, जस्तो कुरा आइहाल्यो, स्वेच्छाचारी पक्राउ अहिले पनि छ, कानुन व्यवसायको त्यो हालत छ भने सामान्य अवस्थाको व्यक्तिको के अवस्था होला?
उहाँको त्यो सन्दर्भ विशेषमा त्यसको कानुनी उपचार पनि भएको छ, कानुनी उपचार पनि पाउनु भएको छ।
हजुर,
अब त्यसमा त्यो सन्दर्भमा मैले धेरै कुरा यहाँ उठाउन चाहेन।
तर पनि हामी प्रविधि र अधिकारको दुरुपयोगको कुरा त गर्न सक्छौँ नि। आम रूपमा हेर्दाखेरि स्वेच्छाचारी पक्राउ कसैलाई पनि गर्नु पाइँदैन, पर्याप्त आधार बिना थुना पुर्जी नदिकन यहाँले भन्नुभयो जराउ कुनै अवस्थामा पक्राउ गर्न सकिन्छ तत्कालै पनि, तर यसरी मान्छेलाई आशंकाकै भरमा पूर्वाग्रहकै भरमा पक्राउ गर्दै जाँदा त हाम्रो न्याय प्रणालीप्रतिको विश्वास अथवा त्यसमा चाहिँ असर पर्ने देख्नुहुन्न?
हजुर, त्यो हजुर, यसमा व्यक्तिगत आशंका पूर्वाग्रह भन्दा पनि अब कानुन कार्यान्वयन गर्ने निकायले समग्रमा कानुनलाई कार्यान्वयन गर्ने मनसायले नै गरेको हुन्छ।
हजुर
त्यो गर्दै गर्दा हाम्रा केही त्यो कन्सट्रेन्टहरू, केही व्यवहारिक समस्याहरू पनि देखिन्छन्, कोही इन्डिभिजुअल हुन्छ नि एउटा समस्याहरू पनि देखिन सक्छन्।
हजुर हजुर
हामीले कानुन कार्यान्वयन गर्दा सबैभन्दा देखिने महत्त्वपूर्ण चुनौती भनेको एउटा प्रमाणको सङ्कलन गर्ने हो।
हजुर
हामीले सही ठाउँमा सही तरिकाले कतिपय प्रविधिगत समस्या होलान्, कतिपय समाजकै समस्या पनि होलान्, हामीले उपयुक्त समयमा उपयुक्त प्रमाणहरू सङ्कलन गर्न एउटा चुनौती पनि रहेको हुन्छ।
हजुर हजुर
हामीले सही रूपमा सही प्रमाण सङ्कलन गऱ्यौँ र त्यसलाई सही रूपमा उठान गऱ्यौँ भनेपछि अब यसलाई चाहिँ सही रूपमै हजुर अघि वकिल साहबले भने जस्तै यसलाई सही रूपमै एउटा निरूपण गर्न सकिन्छ।
हजुर। बार अध्यक्षज्यू, जस्तो यो घटना उहाँले उठाइ हाल्नुभयो होइन, आज कानुन दिवस पनि छ, हामी कानुनको कार्यान्वयन सबैले कानुनभन्दा तल नै छौँ होइन। त्यो सन्दर्भमा यहाँले जुन घटना घट्यो त्यसले गर्दाखेरि सुधार गर्नुपर्ने पक्षहरू कहाँ कहाँ देख्नुहुन्छ?
मैले वास्तवमा यसमा सुधार गर्ने पक्ष सबैका आफ्ना मैले भनिसकेँ। त्यसै गरी प्रहरी भयो, अनि मुद्दा हेर्ने न्यायालय भयो, अर्धन्याय निकाय भयो, अभियोजन गर्ने हाम्रो चाहिँ अभियोजनकर्ता भयो। वास्तव एउटा कुरा मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि त्यो लेभलको एउटा प्रमुख जिल्ला अधिकारी जसले अपेक्षा धेरै गरेको पनि हुन्छ होइन, उहाँका सकारात्मक कुरालाई बार सदैव उहाँलाई हामी हातमा लिएर राम्रा कामका लागि हामी उहाँको साथमा रहनेछौँ भन्ने कुरा म यसै कार्यक्रममा भन्न चाहन्छु। कहिलेकाहीँ के हुन्छ भन्दा त्यसै गरी अर्को चाहिँ मलाई अलिकति दुःख के लाग्यो भन्दाखेरि जुन अभियोजनकर्ता हुनुहुन्छ, अभियोजनकर्ताले जसरी चाहिँ म्याथ हुँदाखेरि सामान्यतया के छ भन्दा अब जिल्ला प्रशासन सिडिओबाट त्यो मुद्दा अभद्र व्यवहारमा आउने, उहाँकै निर्देशनमा मान्छे समातिन्छ। सामान्यतया यो चाहिँ नेचुरल जस्टिसभित्र परेन जस्तो लाग्यो मलाई कि आफै निर्देशन दिनुहुन्छ, आफै म्याथ गर्नुहुन्छ, अनि मुद्दा भोलि फैसला आफै गर्ने। यसले चाहिँ प्राकृतिक न्यायको सिद्धान्त पनि कता कता अलिकति हो, कुनै व्यक्तिहरूमा कसैको चाहिँ उजुरी परेको त्यो बेला हुन सक्थ्यो। जब प्रहरीकै प्रतिवेदनबाट उहाँकै निर्देशनमा प्रहरी प्रतिवेदन हालेर त्यो व्यक्तिलाई कानुन व्यवसायलाई समातेर र पछि आफ्नै उसमा म्याथप गरेर भोलि त्यही मुद्दा फैसला गर्दाखेरि यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुँदैन र मेरो बुझाइबाट यो फेर कसरी हुनसक्छ? कानुनले संविधानले त्यो परिकल्पना गरेको त होइन, सबैका तत्त क्षेत्राधिकार त तोकिदिएको छ। र त्यसै गरी अर्को चाहिँ वास्तवमा जसरी हाम्रो चाहिँ अभियोजनकर्ता जिल्ला सरकारी कार्यालयबाट जसरी म्याथलाई सहमति मागियो, उहाँले पनि आफ्नो मेरो अधिकार के हो र मैले के गरेर आफ्नो अधिकारै उहाँले भुल्नु जस्तो लाग्यो। कमसेकम त्यो सहमति लिँदाखेरि एउटा कानुन व्यवसायलाई एरेस्ट गरेको छ, कमसेकम त्यो एउटा डिफेन्स त गरिदिनु पर्थ्यो। तर कानुनसँग ठिक छ, म्याथ हुन्छ, म्याथ हुनुहुँदैन भन्ने कुरा होइन, म्याथ हुनुपर्छ। हो, मैले म्याथ हुनुहुन्न भन्नु खोजेँ होइन, हो म्याथ हुँदैन, हो त्यो बेला वास्तवमा प्रमाण के छ, वस्तुस्थिति के छ, यो कुरा अलिकति हेरेर सहमति लिएको भएपछि कहिलेकाहीँ हो प्रक्रियागत छ भन्ने कुरा हुन्थ्यो। यो म्याथबै प्रक्रियागत छैन भने जसरी हामीले चाहिँ विभिन्न माध्यमबाट प्रेस गऱ्यौँ र तत्कालै उहाँलाई रिलिज गरियो हाम्रो साथीलाई। वास्तवमा यो भनेको के हो भन्दाखेरि कता न कता हुन त कोर्टले पनि बोलिसकेका छ, उहाँलाई टेक्स्ट जारी भइसकेका छ, यसले पनि कता कता उहाँको कामहरू कानुनसँग थिएन भन्ने कुरालाई त्यसले प्रश्न गरेको छ। मैले अघि पनि भनिसकेँ कि राम्रो कामलाई सदैव बार तपाईँहरूको हातमा छ, हातमा हात मिलाएर काँधमा काँध मिलाएर हामी तयार छौँ। तर कानुनभन्दा विपरीत गएपछि बार कहिले पनि कसैसँग झुक्नेवाला छैन, कसैसँग चाहिँ हात मिलाएर अगाडि बढ्ने पनि छैन भन्ने कुरा हामी, किनकि हामी पहरेदार हो। जब नागरिक समाजको सबभन्दा सशक्त भनेको बार एसोसिएसन हो, बार एसोसिएसन नै गलत बाटो हिँड्यो भने त नागरिकका अधिकारलाई कसरी प्रोटेक्सन गर्न सक्छ? त्यस कारण पनि भन्न सक्छु कि बार एसोसिएसन भनेको हरेक मुभमेन्टमा मौलिक अधिकार, नागरिकका हक अधिकार सधैँ पहरेदारको रूपमा भएको छ। यद्यपि राज्यका गलत काम गलत काम भन्दै हिँडेको अवस्था विद्यमान छ, नागरिक त्यो चाहिँ बारको ऐतिहासिक ब्याकग्राउन्ड पनि हो। त्यसकारण हामी चाहिँ नागरिक समाज भन्ने जुन हामी आफ्नै कायका आफ्नै साथीलाई पनि त्यो बिहार दिँदाखेरि कता कता अनि सामान्य नागरिकको अवस्था के होला भनेर विचार बसन्तजी, एकदमै मलाई त्यो विचार्ने कुरा मैले अघि पनि भनिसकेँ, यस्ता पुनः यस्ता दोहोरा पुनः यस्ता घटना पुनः नदोहोरिउन् भन्ने कुरा म यसै कार्यक्रम भन्नु मार्फत पनि सम्पूर्ण जानकारी गराउन चाहन्छु।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी न्याय कानुन दिवसको सन्दर्भ पारेर बहस गर्न गइरहेका छौँ। विशेष गरेर फौजदारी न्याय सम्पादनमा देखिएका समस्या, चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गरिरहेका छौँ। बहसमा हुनुहुन्छ उच्च बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही र जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी न्याय परीक्षक नारायण डाँगी। रेडियो इजलासमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी कानुन दिवस छ, आज हामी सुधारकै पक्ष सकारात्मक कुराकै लागि छलफल गरिरहेछौँ होइन। अब फौजदारी न्यायमा यो स्वेच्छाचारी पक्राउको कुराहरू बारम्बार उठिरहेको छ, ड्यु प्रोसेसको कुराहरू बारम्बार उठिरहेको छ। यहाँहरू अथवा यहाँहरू मातहतका निकाय अथवा प्रहरी कार्यालयहरूलाई यहाँहरूले कतिको यो ड्यु प्रोसेस अपनाउन र मानवाधिकारको सम्मान र पीडितको न्यायको लागि निर्देशन, सल्लाह, सुझाव कतिको दिने गर्नुहुन्छ?
यसमा हाम्रो यो सुधारको एउटा ठाउँ जहाँ पनि रहन्छ र त्यस क्रम निरन्तर नै रहन्छ।
हजुर।
हाम्रो गर्ने अपराध अनुसन्धानको सिलसिलामा हामीले गर्ने काम भनेको हामीले एरेस्ट गर्छौँ, डिटेन्सन गर्छौँ, सर्च एन्ड सिजर गर्छौँ।
हजुर।
यी तिनवटा प्रश्नमा चाहिँ यदा कदा मानवाधिकारको सम्मान भएन, संरक्षण भएन, Due process of law follow भएन भन्ने कुराहरू, समस्याहरू आउँछन्।
हजुर।
यो एउटा बाँके जिल्लाको मात्रै समस्या नभएर समग्रमा कानुन कार्यान्वयनको सन्दर्भमा यी समस्याहरू आउँछन्।
हजुर।
हामीले निरन्तर रूपमै यी समस्याहरू नआउन् र हाम्रो अनुसन्धान चाहिँ मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै एउटा with due process of law त्यो रहोस् भन्ने हाम्रो चाहना हुन्छ, अपेक्षा हुन्छ र त्यही अनुसार नै हामीले हाम्रो एउटा जनशक्तिलाई त्यो अनुसार नै हामीले ओरिएन्ट गर्ने, होइन, सक्षम बनाउने, त्यो अनुसार हामी सहज एउटा ट्रेन गर्ने हामी चाहिँ गर्छौँ। हामीले निरन्तर रूपमै हामीले मानवाधिकार मैत्री एउटा अपराध अनुसन्धानलाई कसरी ड्यु प्रोसेसमा कायम गर्ने भन्ने कुराहरूमा प्रहरी कर्मचारीलाई हामी ट्रेन चाहिँ गरिरहेका हुन्छौँ।
हजुर हजुर। यो गर्दा पनि घटनाहरू घटिरहेको छ। त्यो घटना घट्दाखेरि यहाँहरूले चाहिँ त्यो घटनाहरूको चाहिँ समीक्षा गर्ने अथवा अदालतका आदेशहरू दिइसकेपछि यो मुद्दामा हामी अनुसन्धान यसरी जानु पर्दो रहेछ। कतिपय मुद्दाहरूमा सफलता अथवा असफलतामा अदालतले फैसला गरेको हुन्छ होइन, यो कारणले मुद्दा असफल भयो अथवा यस्तो भयो भन्ने कुरा, त्यो कुराहरूलाई बेसिस मानेर कतिको छलफल हुने गर्छ?
समीक्षा हुन्छ। अब हामीले गरेको अनुसन्धान पक्कै पनि हामी सफल हुनुपर्छ, अनुसन्धान चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ भन्ने उद्देश्यले नै गर्ने हो। हामीले अनुसन्धान गर्दै गर्दा अझ महत्त्वपूर्ण पक्ष भनेको पीडितको तर्फबाट हामीले अनुसन्धान गर्ने हो, होइन।
हजुर
राज्य भनेको पीडितको पक्ष हो र उनको तर्फबाट अनुसन्धान गर्दा उनलाई चाहिँ न्याय दिलाउने, न्यायको पहुँचसम्म ल्याउने, एउटा न्यायको अनुभूति गराउने गरी हाम्रा अनुसन्धानहरू गर्ने हो।
हजुर
त्यसको लागि हामीले महत्त्वपूर्ण अघि पनि मैले जोडेँ प्रमाणहरूको सही सङ्कलन गर्ने कुराहरू।
हजुर। यहाँले त्यो पीडितको कुरा गरिरहँदा अहिले पीडित संरक्षण ऐन पनि आइसकेको सन्दर्भमा अपराध अनुसन्धान, अभियोजन र न्याय सम्पादनको क्रममा चाहिँ पीडितलाई जानकारी दिने, पीडित मैत्री व्यवहार गर्ने कुराहरू भइरहेछ। तर सुन्नमा आइन्छ पीडितहरूले आफ्नो मुद्दामा के भइरहेछ जानकारी नै पाइँदैन भन्नुहुन्छ।
पीडितलाई जानकारी राख्ने अधिकार छ र हामीले जानकारी दिलाउने हाम्रो संयन्त्रहरू पनि छ, हामीले त्यो जानकारी दिलाउँछौँ र उहाँहरूले त्यो यताकता त्यस्ता समस्याहरू आउँछन्, त्यसलाई समग्रतामा हेरिनु हुँदैन। जानकारी नदिलाउने भन्ने प्रश्न चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
त्यही त, पीडितहरूले चाहिँ आफ्नो मुद्दामा के भइरहेछ, कसरी कहाँ बढिरहेछ भन्ने कुरा जानकारी राख्नुहुन्छ।
उहाँहरूलाई राख्नुपर्छ, जानकारी लिनुपर्छ भन्ने एउटा सचेत गराउने दायित्व समाजको पनि हो, समाजका अग्रणी तपाईँ हामी जस्ता सबै समूहको पनि हो।
हजुर। बार अध्यक्षज्यू चित्रबहादुर साईज्यू, जस्तो अब अहिले हामीले यो फौजदारी न्याय सम्पादनकै कुरा गरिरहेछौँ र सुधारका लागि हामीले छलफल गरिरहेछौँ भनेपछि यहाँले जस्तो अपराध अनुसन्धान र अभियोजनका कुरामा चाहिँ बयानकै कुरा दियौँ। कानुन व्यवसायीले भन्नुभयो हामी बयान नपढिकनै सही गर्नु पर्यो होइन, थुनुवा पुर्जी उहाँ 12 बजे पक्राउ परेको रातिको 12 बजे दिइयो भन्ने होइन। अब यस्तो त मैले खालि यो प्रतिनिधिमूलक घटना हो, बयान एउटा कानुन व्यवसायीले पनि नपढिकन सहाय गर्नुपर्छ। थुनुवा पुर्जी राति दिइन्छ, उहाँले भन्नुभयो खाना खान सक्ने अवस्था थिएन, मैले किनेर खान पर्यो भन्नुभयो भनेर बेन्चमै भन्नुभएको थियो होइन। यस्तो अवस्थाको स्थिति कहिलेसम्म राख्ने? तपाईँहरू पनि एउटा खबरदारी गर्ने बार एसोसिएसन, यहाँहरूको भूमिका पनि कमजोर भएन र यो इस्युमा?
बसन्तजी, वास्तवमै हो, त्यो हामीले महसुस भएको छ। नागरिक समाजको अग्रणी भूमिका बार एसोसिएसनको रहन्छ, रहनु पनि पर्छ, रहँदै आएको छ, रहने पनि छ भन्ने कुरा म यहाँ मार्फत सबै जानकारी गराउन चाहन्छु। मैले अघि पनि भने कानुनमा सबै व्यवस्था छन्, मानिसको सोचाइ प्रवृत्तिमा चेन्ज आउन नआएसम्म यो कानुन कानुनमा मात्र सीमित भएको देखिएको अवस्था विद्यमान छ बसन्तजी।
हजुर,
हुन त अहिले पछिल्लो क्रममा के देख्यो भन्दाखेरि एउटा त्यो उदाहरणको रूपमा मात्र हाम्रो साथीको म उदाहरण फेरि पनि प्रतिनिधि घटना हो।
एउटा प्रतिनिधिमूलक घटना।
त्यसले गर्दा कता कता अझै पनि मैले भने तत्त निकायका जति पनि हामी चाहिँ कानुनले केही अधिकार प्रत्यार्जन गरेका छ, त्यो अधिकारलाई कहिलेकाहीँ अलिकति हामीले मिसक्यारेज गऱ्यौँ कि भन्ने कुरा अनुभूति भएको यो घटना एउटा उदाहरणको रूपमा यो घटना देखिन्छ।
हजुर हजुर
त्यसकारण म यसै कार्य रेडियो इजलास मार्फत सम्पूर्णलाई म कानुन कार्यान्वयन गर्न जो तत्त्व निकाय जुन बस्नु भएको छ उहाँलाई एउटै कुरा आग्रह गर्छु कि तपाईँ हाम्रो उद्देश्य भनेको सबै समाज र पीडितले न्याय पाउन् र मानिसका मौलिक र मानव अधिकारको ग्यारेन्टी गरौँ, त्यो सबैको हाम्रो सबै उद्देश्य एउटै हो।
हजुर हजुर हजुर
कमसेकम त्यो उद्देश्य एउटै हो भनेपछि हजुर हामी सबैले इमान्दारीपूर्वक कानुनले तोकेका लिमिटेसन, कानुनले तोकेका कानुन हामीलाई के अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो नहुनु पर्ने मेरो बुझाइबाट।
हजुर हजुर।
त्यसकारण मैले भने मानिसको प्रवृत्ति, मानिसको आचरण, मानिसको स्वभावले गर्दा यी समस्याहरू आउँछन् जस्तो लाग्छ। तर कानुनले कसैलाई पनि विभेद गरेको छैन है, गर्दा पनि गर्दैन, सबै समान छ।
यसैमा कुरा जोडौँ बार अध्यक्षज्यू, बारले आफ्नो वकिल भएको भएर संरक्षण गरौँ, आम नागरिकले भए त्यस्तै मुद्दा गरेर स्थिति हुन्थ्यो त भन्ने पनि प्रश्न आउला नि त।
हजुर
यहाँहरूले समग्रतामा कुरा गर्ने कि आफ्नो व्यक्ति अथवा बारको सदस्य भएको कारणले मात्रै गर्नुहुन्छ?
होइन, यसमा मैले नागरिक समाजको संस्था चाहिँ हामी चाहिँ प्रत्येक नागरिकका इस्युमा बोल्नुपर्छ जस्तो लाग्छ बसन्तजी। हाम्रो त्यो भूमिका पनि हो, किनकि हामी समाजले हामीलाई हेर्ने दृष्टिकोण त्यसरी हेरिरहेको अवस्था विद्यमान छ। म भन्छु प्रत्येक नागरिक भन्छु कि प्रत्येक नागरिक चाहिँ प्रत्येक नागरिकका कानुनले र संविधानले के अधिकार सुनिश्चित गरेको छ, ती प्रत्येक नागरिकका हक अधिकारका लागि सधैँ बार पहरेदारको रूपमा उपस्थित रहनेछ, रहेको छ र भोलि पनि रहनेछ। मैले भने कुनै पनि नागरिकलाई, चाहे त्यो कानुन व्यवसायको भएको हिसाबले मात्र होइन, कुनै पनि नागरिकलाई गलत कार्यबाट यदि उठान गरिन्छ, गलत कार्य र मुद्दाको उठान गरिन्छ र अभियोजन गरिन्छ, गलत चाहिँ इन्टेन्सनका साथ कसैलाई पहरा गरिन्छ भने त्यो बेला हामी खबरदारी गर्नेछौँ भन्ने यो चाहिँ रेडियो समारोह सम्पूर्ण म श्रोताहरूलाई त्यो कुरा जानकारी गराउन चाहन्छु बसन्तजी।
हजुर, डेस साहब, जस्तो हिरासत व्यवस्थापनको कुरा गरौँ, अहिले कतिजना हुनुहुन्छ हाम्रो बाँके अन्तर्गतको थुना केन्द्रमा थुनाहरू?
बाँके जिल्लाभरि अहिले ठ्याक्कै मलाई यकिन भन्दा पनि मोटामोटी अब 150 भन्दा बढी हामीसँग थुनाहरू चाहिँ अनुसन्धानको सिलसिलामा हाम्रो कस्टडीमा हुनुहुन्छ।
हजुर, भनेपछि त्यो क्षमताभन्दा पनि बढी हुनुहुन्छ होला है?
क्षमता भन्दा पनि अब क्षमता केलाई भन्ने, कस्तो अवस्थाले क्षमता भन्ने पनि भन्ने हुन्छ। भौतिक संरचनाको कुरा गर्दा त्यो हाम्रो लिमिटेसन हो, होइन? त्यो क्षमता
भनेपछि त कोचाकोचै बसाइ छ,
त्यो छ, कोचाकोच नै हुन्छ,
सुत्न पनि मिल्दैन होला है थुनाहरूलाई?
सुत्नै नमिल्ने भन्दा पनि अब त्यो हामीले चाहिँ उनीहरूलाई चाहिँ एडजस्ट गरेर उनीहरूका गुनासाहरू पनि सुनवाई गरेर उनीहरूलाई सक्दो प्रयास एउटा मानवोचित व्यवहार होस्, एउटा मानवोचित वातावरणमा बस्न सकुन् भन्ने तरिकाले नै हामीले त्यो व्यवस्थापनहरू मिलाउँछौँ,
बस्न। हजुर, किन मैले यो सवाल उठाएँ भने कहिलेकाहीँ हिरासत अथवा कारागारभित्र व्यक्तिहरूको मृत्युवरण पनि भएको छ होइन, त्यसमा चाहिँ कुनै पनि व्यक्तिले आफ्नो ज्यान त्यसै फाल्दैन होला। त्यस सन्दर्भलाई यस्ता कुराहरू हुन नदिनको लागि, मानवोचित व्यवहारको लागि हिरासत व्यवस्थापनमा अथवा यहाँहरूले आफैले आफू मातहतका कार्यालयमा रहेका हिरासत अथवा आफ्नै हिरासतभित्रका गतिविधि कतिको निगरानी गर्नुहुन्छ?
निरन्तर गर्छौँ। हाम्रो मुख्य काम भनेकै हामी मैले अघि उसलाई जोडेँ नि, प्रहरीको मुख्य काम भनेकै प्रहरी त्यो समस्यामा आउने काम भनेकै एरेस्ट, सर्च, सिजर एन्ड डिटेन्सनमा हो। र यी हामीले हेर्ने प्राइमरी विषयवस्तु नै यिनै हुन्।
हजुर हजुर
यी कुरालाई हामीले चाहिँ कानुनसङ्गत मानवोचित बनाउन सक्यौँ भने हामीमाथि प्रहरीमाथि आउने धेरै आरोपहरू निराकरण हुन्छन् र त्यसै लागि नै हामी यसमा नै बढी केन्द्रित भएर नै काम गर्छौँ।
हजुर। बार अध्यक्षज्यू, जस्तो यहाँको नजरबाट यहाँ पनि हिरासतमा जानुहुन्छ कहिलेकाहीँ होइन, त्यहाँ जाँदाखेरि हिरासत व्यवस्थापन अथवा थुनुवाहरूप्रति गरिने व्यवहार अथवा त्यो चाहिँ फौजदारी न्याय सम्पादनकै प्रक्रियालाई चाहिँ यहाँले तत्काल सुधार गर्नुपर्ने पक्षहरू के के देख्नुहुन्छ अथवा सुधारको चुनौतीहरू के के देख्नुहुन्छ?
अघि पनि हाम्रो प्रहरी न्यायाधीश भन्नुभएको छ, वास्तवमै देशको समग्र भनेको अवस्थालाई पनि अध्ययन गर्नुपर्छ बसन्तजी। अहिले कुरा हुन त हाम्रो साधन स्रोत चाहिँ एकदमै सीमित छ, त्यसले गर्दा ती साधन स्रोतलाई यी बढीभन्दा बढी युज गरेर बढीभन्दा बढी प्रयोग गरेर व्यवस्थापन गर्नु एउटा चुनौती छ।
हजुर
तर चुनौती छ भन्दैमा होइन, कमसेकम मानवोचित, कमसेकम एउटा कुनै पनि व्यक्तिलाई अपराध लागेमा अभियुक्त भए तापनि उसका त्यो संविधानले नै कानुनले व्यवस्था गरिदिएको छ, कम त्यो अधिकार र उसले पाउनुपर्छ, किनकि त्यो उसको चाहिँ एउटा मानवीय नाताले पनि उसले पाउनुपर्छ।
हजुर हजुर हजुर
र पाउनुपर्छ भनिरहँदा एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि मैले सामान्यतया भने हो, कुनै अपराधलाई अभियुक्त बनाइयो, अभियुक्त बनाएकै कारणले उसलाई चाहिँ सुविधाबाट वञ्चित गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। मैले अघि पनि भने बसन्तजी, हामी जति पनि कानुनमा व्यवस्था गरौँ, चाहे संविधानमा व्यवस्था गरौँ, अब हाम्रो पूर्वाधार त्यस्तै छ, हाम्रा आधारभूत आवश्यकता त्यस्तै छन्, हामीसँग भएका साधन स्रोत सीमित छन्, केही त्यसका बावजुद के चुनौती छन् त चुनौती छन् भन्दैमा मानवोचित व्यवहारबाट पनि स्वतन्त्र निकायका व्यक्ति चुक्नु हुँदैन भन्ने कुरा म यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु।
भनेपछि समस्या छ मानवोचित व्यवहार।
म त्यसमा त विवादै छैन, समस्या हरेक ठाउँमा समस्या छन्। अब समस्यालाई बरु न्यूनीकरण कसरी गर्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँतिर हामी सबै तपाईँ हामी सबैको साझेदारी गरेर मात्र यसलाई अगाडि लान सकिन्छ जस्तो लाग्छ बसन्तजी।
हजुर, कानुनी शासनमा कानुनभन्दा माथि कोही हुँदैन होइन, आज त्यही सन्दर्भमा हामी छलफल पनि गरिरहेछौँ। भनेपछि अपराधको मात्रा अनुसार अपराधीले सजाय पाउनुपर्छ, त्यसमा दुविधै छैन। हामी दण्डहीनताको कुरा गरिरहेछौँ होइन, दण्डहीनता र कानुनी शासनमा चाहिँ अपराधको मात्रा अनुसार गर्नुपर्छ। यति भनिरहँदा अपराध गर्ने आरोपितले पनि न्याय सम्पादन फेयर भयो, यो चाहिँ न्याय भयो भन्ने कुरा, आफूलाई चाहिँ अपराधको मात्रा अनुसार सजाय भयो भन्ने कुराको अनुभूति भयो भने पनि त्यो न्यायको सही सम्पादन भएको मान्न सकिन्छ। यस हिसाबले हेर्दा यो पक्षबाट कसरी हेरिने सोचिने गरेको छ देश?
फौजदारी न्याय प्रणालीको महत्त्वपूर्ण पाटो भनेकै हजुरले उठाए जस्तो विषय हो।
हजुर
यसमा हामीले पीडकलाई, अघि पनि उहाँले भन्नुभयो, पीडकलाई कुनै एउटा कानुनी दायरामा ल्याउँदै गर्दा, अभियुक्तलाई ल्याउँदै गर्दा एउटा न्यूनतम मानवोचित व्यवहार नगर्ने भन्ने प्रश्न हुँदैन।
हजुर
कतिपय त्यो कन्सटेन्ट अहिले पनि उठाउनुभयो, भौतिक स्रोत साधनको एउटा लिमिटेसनले त्यो पर्याप्तता नभएको हुनसक्छ, तर उनीहरूलाई यथेष्ट मानवोचित व्यवहार गरेर नै कानुन सम्मत तरिकाले नै हामीले एउटा ट्र्याकमा चाहिँ, कानुनी ट्र्याकमा चाहिँ हामीले अगाडि बढाउने हो।
हजुर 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 हजुर
त्यो गर्दा उनीहरूले कानुनमा, उनीहरूले अभियुक्तहरूले उनीहरूले आफ्नो कानुन व्यवसायहरू पनि राख्न पाउने अधिकार छ र कानुनी रूपमा उनीहरूको त्यो के छ, कानुनमा उनको के व्यवस्था गरिएको छ, कानुनको अज्ञानता त क्षम्य छैन।
हजुर
कानुनको बारेमा सचेत हुन, जानकार हुन उनीहरू पनि आवश्यक छ।
हजुर। भनेपछि यहाँहरूले चाहिँ जस्तो यसैमा कुरा गरौँ, जस्तो न्याय सम्पादनको क्रममा चाहिँ कसरी अगाडि बढिरहेछ मुद्दाको चाहिँ अथवा ड्यु प्रोसेसको पालना भएको छ कि छैन, एज अ प्रवक्ताको हिसाबले मैले सोध्दैछु, आफ्नो कार्यालयभित्रका जति पनि अनुसन्धान अधिकारीहरूले चाहिँ मुद्दाको अनुसन्धान कार्य कसरी अगाडि बढिरहेछ, त्यसमा चाहिँ कमी कमजोरी के छ भनेर अभियोजनकर्ता सरकारी वकिल अथवा यहाँहरू बसेर त्यसको समीक्षा गर्ने, त्यसको चुनौतीहरूलाई चाहिँ पार लगाउन, सुधारका पक्षहरू पहिलाएर अगाडि बढाउने प्रचलन गर्नु भएको छ कि छैन?
छ। यो फर्मल इन्फर्मल दुवै तहमा चाहिँ हामीले राष्ट्रिय स्तरमा यस्ता कार्यक्रमहरू निरन्तर भएका छन्, प्रदेश स्तरमा पनि विभिन्न समयमा यस्ता कार्यक्रमहरू भएका छन् र हामीले हाम्रो लेभलमा जिल्ला स्तरमा त डे टु डे टचमै, डे टु डे समन्वयमा नै अब अभियोजन हाम्रो सरकारी वकिलकै एउटा प्रत्यक्ष एउटा समन्वयमा नै, निर्देशनमा नै हामीले यो अनुसन्धानका कामहरू गरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर। जस्तो यहाँ हजुर
र यसमा हजुरले अघि उठाए जस्तै यो पीडकलाई या अभियुक्तलाई उनीहरूले त्यसमा सन्तुष्ट हुने नहुने, अब कस्तो अभियोजन माग दाबी लिएर जाने भन्ने कुरा त प्रमाणले के भन्छ, कानुनले के भन्छ त्यसमै रहेर गर्ने हो। त्योभन्दा बाहिर गएर त कसैले पनि माग दाबी गर्दैन, कसैले पनि जबरजस्ती कानुनको ढोकासम्म त पुर्याउँदैन।
हजुर
त्यसलाई व्याख्या गर्ने, त्यसलाई सुनवाई गर्ने, निरूपण गर्ने निकायहरू त छँदैछन्।
हजुर। पछिल्लो समय गुनासो आम आएको कुरा मैले यहाँहरूलाई राख्नै पर्छ, किनभने यो जनताले धेरै श्रोताहरूले सुन्ने भएको भएर यो अभद्र व्यवहारको मुद्दा चाहिँ बढी दुरुपयोग भयो। यसमा चाहिँ कसैलाई मुद्दा लाउनु पर्यो भने अपराधको अभद्र व्यवहारको मुद्दा लाइन्छ। यो द्वन्द्वकालमा चाहिँ सार्वजनिक सुरक्षा ऐन अन्तर्गतको लाइन्थ्यो, अहिले पनि अवस्था त्यही छ। कानुनमा प्रभाव प्रगति भयो तर हामी ब्याक साइडमा गइरहेछौँ भन्ने कुरा पनि टिका टिप्पणी आउँछ। यसमा चाहिँ के भन्नुहुन्छ?
अब अभद्र व्यवहारको मुद्दा कानुनको एउटा व्याख्या गर्ने वकिल साहबले पनि गर्नुहुन्छ होइन, अब अदालतले पनि व्याख्या गर्छ र त्यो दुरुपयोग भएको छ भनेर त्यो कानुन व्याख्याकर्ताहरूबाट पनि त्यो कुराहरू आइदिए, अझै यसलाई चाहिँ कसरी सुधार गरेर ल्याउन जान सकिन्छ भन्ने कुराहरू हुन्थ्यो।
जस्तो अस्तिकै घटनामा अब एउटा बिचौलिया भन्यो, अभद्र व्यवहारको मुद्दा लगाइयो, अदालतले एउटा चाहिँ व्याख्या गर्यो। अब यस्तो त धेरै छन्। यस्तो कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ परपर जसले जे गरेको अपराध त्यही मात्रै सजाय हुनुपर्छ होला नि त।
कतिपय अवस्थामा यस्तो कतिपय अवस्थामा त कानुन त्यो विषयमा यथेष्ट कानुनी व्यवस्था छ कि छैन भन्ने पाटो पनि हेर्नुपर्छ। कानुन भनेको विधायिकाले बनाउने हो, समाजको आवश्यकता के छ, समाजले के कुरा स्वीकार गरेको छ त्यसमा बेस भएर कानुन बनाउने हो।
हजुर हजुर
कतिपय अवस्थामा समाजले स्वीकार नगरेका, समाजमा नभएका व्यवस्था पनि कानुनमा छन्, समाजले अस्वीकार गर्ने कुराहरू पनि कानुनमा छन्।
हजुर
कतिपय कानुनले समाजको एउटा आवश्यकता भइसक्यो तर कानुनमा सम्बोधन नभएका विषयहरू पनि छन्।
हजुर
ती कुराहरूले कानुन निर्माणकर्ताले कहाँनिर कुन कानुन बनाउन आवश्यक छ त्यहाँनिर चाहिँ हेर्नुपर्छ कि सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हजुर। बार अध्यक्षज्यू, यहाँलाई पनि यो सवाल सोध्नै पर्छ, यसलाई चाहिँ कस्तो अवस्था देख्नुहुन्छ? धेरै आम टिप्पणी हुने गर्छ, अभद्र व्यवहारको चाहिँ मुद्दाको दुरुपयोग भयो, धेरैलाई चाहिँ कसैलाई फसाउनु पर्यो अथवा कसैलाई मुद्दा लाउनु पर्यो भने अभद्र व्यवहार,
बसन्तजी, म पनि यो कुरा तपाईँको कुरा कहीँ कहीँ सहमत छु। जति पनि यो प्रहरी प्रतिनिधिबाट अभद्र व्यवहार चलाएको हुन्छ नि, यो त्यति फेयर देखेको छैन समग्रमा हेर्दाखेरि। बरु कुनै व्यक्ति भिक्टिम छ, उसले प्रतिवेदन दिएपछि एउटा त्यो विचार्ने कुरा उजुरी आएपछि त्यो चाहिँ होला।
उसको उजुरी उसैको आछ।
तर होइन भने जसरी अस्ति हाम्रो कानुन
धेरै जसो आउँछ प्रहरीले हातपात गर्यो, प्रहरीलाई झगडा गर्यो भनेर आउँछ।
एकदम एकदम त्यो चाहिँ आइरहेको छ। मैले भने कहिलेकाहीँ बिरलै हुनसक्छ, त्यो हुँदै नहुनु म भन्दिनँ, तर कहिलेकाहीँ प्रहरी प्रतिवेदनलाई जसरी हाल्यो त्यसले गर्दा कति मैले भने ल अफ मिसक्यारेज भएको हो कि भन्ने त्यो अनुभूति भएको छ। मैले अघि पनि भने कमसेकम कानुन कार्यान्वयन गर्ने तत्त निकायका व्यक्तिहरूले आफ्नो लिमिटेसन, आफ्नै कानुन परेका अधिकारलाई सही रूपमा सदुपयोग गरिदिनुपर्छ भन्ने कुरा लाग्यो।
हजुर
यस सन्दर्भमा अर्को पनि जोड्न चाहेँ, हाम्रो प्रहरी न्यायाधीश यहीँ हुनुहुन्छ। विशेष गरी कुनै पनि मुद्दाको अनुसन्धान गर्ने क्रममा सामान्यतया के देखिएको छ भन्दाखेरि कुनै पनि फौजदारी केसहरूमा, विशेष गरेर यो लागु औषध केसमा प्रत्यक्ष म अझै भन्छु, लागु औषध केसमा घटना चाहिँ त्यो चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि निरपराधी अपराधी चाहिँ छुटेको हुन्छ, कहिले निरपराधी फसेको हुन्छ कि।
हजुर
त्यसले गर्दा म चाहिँ उहाँसँग एउटै आग्रह गर्न चाहन्छु, वास्तवमा त्यो घटनाको सिनारी देख्ने प्रत्यक्ष व्यक्तिको चाहिँ कागज गराइदिनु होला भने यसै कहिलेकाहीँ के हुन्छ, कागजलाई कागज बनाउने मात्र भएले गर्दा कहिलेकाहीँ रियल अपराधी चाहिँ छुटेको हुन्छ, तर अर्को व्यक्ति फसिरहेको अवस्था त्यो चाहिँ देखिएको विद्यमान छ।
हुन्छ।
त्यस कारण यी कागज गर्दाखेरि अलिकति घटनाको प्रत्यक्षदर्शी देख्यो देखेन, कमसेकम घटनाको लोकेसनको बारेमा थाहा पाएको व्यक्ति, त्यस्तो व्यक्तिको कागज गरिदिएपछि वास्तवमै पीडितले चाहिँ न्याय पाउने र अर्को अपराधी चाहिँ उन्मुक्ति नपाउने अवस्था पनि हुनसक्छ। र यसै रेडियो इजलास मार्फतै म प्रहरी न्यायाधीश यहीँ हुन्छ, कमसेकम त्यहाँतिर पनि अनुसन्धान गर्ने निकायलाई अलिकति उहाँको क्षेत्रबाट त्यति कोअर्डिनेसन गरिदियो भने वास्तवमै रियल चाहिँ पीडितले न्याय पाउने त्यो अनुभूति हुनेछ भन्ने कुरा मैले राखेँ। बसन्तजीले भन्छ वास्तवमा अभद्र व्यवहार भनेको जसरी प्रयोग गरेको छ त्यो विधायिकाले त्यसरी ल्याएको होइन, तर विधायिकाले त्यसरी ल्याएको होइन, तर जसरी कानुन कायम गर्ने व्यक्तिको मैले भने प्रवृत्ति स्वभाव आचरणले कहिलेकाहीँ त्यसलाई चाहिँ मिसयुज गरेको विद्यमानता छ। यसमा सधैँ हामी चाहिँ खबरदारी गरिरहनेछौँ। मैले भने अघि पनि हाम्रो हिजो अस्ति घटनाले गर्दा यो जगजाहेर छ, त्यसले गर्दा कहिलेकाहीँ अदालतले त्यसलाई चाहिँ लिगल सरी त्यसलाई चाहिँ गैर कानुनी भनिसकेको छ, देखिएको अवस्था विद्यमानता छ। त्यसले गर्दा म भन्छु आजको कानुन दिवसको सन्दर्भमा तत्त निकायका सम्पूर्ण जो कानुन कार्यान्वयन इन्फोर्समेन्ट बस्नु भएको छ उहाँहरूलाई त्यो सद्बुद्धि आओस्, त्यो सद्विवेक आओस्, यही शुभकामना दिन्छु।
हजुर, डेस साहब, अब अन्तिमतिर आइरहेको छौँ।
कानुनको सही रूपमा सदुपयोग गर्न सफलता मिलोस्।
यसमा
अन्तिममा रेडियो सुन्ने श्रोताहरू र सरोकारवालाहरूलाई चाहिँ यहाँको सन्देश जिल्ला प्रहरी कार्यालयको तर्फबाट यो फौजदारी न्यायको सुदृढीकरण र कानुनको पूर्ण परिपालनाका लागि यहाँहरूले राखेको अपेक्षा अथवा यहाँको सन्देश के रहन्छ?
हस्, हजुरको सन्देश पनि आउँछु। पहिला त्यो सन्दर्भमै जोडिहालेँ।
हजुर
जुन अभद्र व्यवहारकै प्रसङ्गमा एउटा यो हामी सबै निकायहरूले बसेर के हो त भनेर एउटा अध्ययन पनि गर्न सक्छौँ, होइन?
हजुर
अब कस्तो सिनारीमा कस्ता अभद्र व्यवहार मुद्दाहरू उठान भए र त्यो ठिक थियो कि थिएन भन्ने सन्दर्भमा पनि अध्ययन गर्न सक्छौँ।
हजुर,
र प्रहरीको प्रतिवेदनबाट मात्रै उठाएका मुद्दाहरू कति छन्, कस्ता सिनारीमा, होइन, कस्तो सिनारीमा उठाएको थियो, होइन, त्यो सब केस सिनारी केस स्टडी हामी गर्न सक्छौँ।
कति सफल भए अथवा हजुर
र पीडित नै त्यो जाहेरी लिएर आएका केसहरू कति छन् त्यसलाई अध्ययन गर्न सक्छौँ।
हजुर हजुर
यसमा त्यो अध्ययन त्यो प्रश्न छ, त्यो पारदर्शी छ, त्यो सबैले अध्ययन गर्न पाउनुहुन्छ, त्यो ठुलो कुरा छैन।
हजुर,
त्यसबाट प्रहरीले नियतवश नै कसैलाई चाहिँ जानाजान फसाउने नियतले नै अभद्र व्यवहारको मुद्दा लाउँछ, लाएको छ जस्तो मलाई लाग्दैन। त्यो अध्ययनबाट पनि भोलि देखाउँछ, यदि चाहनुहुन्छ भने त्यो अध्ययन गर्नलाई पनि खुल्ला छ।
तर भएको रहेछ भने समीक्षा गर्न पनि तयार हुनुहुन्छ।
समीक्षा गर्न म तयार छु त्यसमा।
हजुर,
त्यो सुधारको पाटो जहाँ पनि रहन्छ, त्यो गर्नुपर्छ।
रहन्छ। हजुर हजुर
यो पाटो मैले यति भने। र समग्रमा यो फौजदारी न्यायलाई कार्यान्वयन गर्ने सन्दर्भमा कानुन कार्यान्वयन भनेकै एउटा मेजर कम्पोनेन्ट चाहिँ यो फौजदारी कानुनको कार्यान्वयन हो। र कार्यान्वयन गर्ने सन्दर्भमा प्रहरी, सुरु पनि मैले जोडेको थिएँ, प्रहरी अब एउटा महत्त्वपूर्ण पाटो हो, एउटा ल इन्फोर्समेन्ट कर्ता हो।
हजुर
कार्यान्वयन आफै हुँदैन, यसलाई इन्फोर्स गर्नुपर्छ।
हजुर
मतलब के हो भनेपछि समाजको एउटा अर्को तह छ, एउटा नागरिक तह छ, त्यसले त्यसलाई पालना गरिदिनुपर्छ, ल अबाइडिङ भइदिनुपर्छ।
हजुर
ल अबाइडिङ भइदिएन भने अनि त्यो इन्फोर्समेन्टको कुराहरू आउँछ।
हजुर
र यो हिसाबले चाहिँ हामीले समाजका सबै तह र तब्कालाई एउटा कानुन बारेमा एउटा सचेत गराउने, कानुनको जानकारी गराउने, कानुनको के हुन्छ त, कानुनको अज्ञानता त क्षम्य हुँदैन, त्यो कुरामा सचेत गराउने, एउटा ल अबाइडिङ सिटिजन बनाउने कुराहरूमा हामी सबैले चाहिँ एउटा भूमिका निर्वाह गर्न सक्नुपर्छ।
हजुर, हुँदैन। हजुर,
कानुन दिवसले सबैलाई अब यो भूमिका निर्वाह गर्ने एउटा अवसर दियोस्। सबैलाई शुभकामना।
धन्यवाद। बार अध्यक्ष, अन्तिममा यहाँको भनाइ के रहन्छ श्रोताहरू?
अन्तिममा आज कानुन दिवस सन्दर्भमा मैले अघि पनि भनिसकेँ बसन्तजी, नागरिकका मौलिक अधिकारको सबैले तत्त्व निकायले ग्यारेन्टी गर्ने त्यो प्रत्याभूति आजको दिनमा कमिटमेन्ट गर्न त्यो सफलता मिलोस् र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई कानुन दिवसको सन्दर्भमा सबैका कानुनले प्रत्याभूत अधिकारलाई इन्जोय गर्न सफलता मिलोस् र कानुन कार्यान्वयन गर्ने निकायले पनि प्रवृत्ति स्वभाव आचरण भन्नाले कानुनको दायराभित्र रहेर आफ्ना चाहिँ कानुन कार्य गर्न सफलता मिलोस् भन्ने सम्पूर्णलाई आज यो कानुन दिवस सन्दर्भमा न्यायका उपभोक्ता लगायत सम्पूर्ण नागरिकमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। बारको
हजुरको केही छ अन्तिममा भनाइ श्रोताहरूका लागि?
हस्, अब यो रेडियो कृष्णसार सुनिरहनु सम्पूर्ण श्रोताहरूलाई पुनः पनि कानुन दिवसको शुभकामना, माता तीर्थ औँसीको पनि शुभकामना।
धन्यवाद, यहाँहरूलाई पनि शुभकामना। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो इजलास कार्यक्रम। आजको रेडियो इजलास कार्यक्रममा कानुन दिवसको सन्दर्भमा फौजदारी न्याय सम्पादनमा देखिएका समस्या, चुनौती र समाधानका उपायका विषयमा बहस गर्यौँ। बहसमा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नारायण डाँगी र नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथि द्वयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा चाहन्छु। शुभ दिन, नमस्कार।